छोरा चाहिँ अघि गाडीको मिस्त्री भइसकेको छ यहाँ मामलामा आएर। गाडीहरू त छिटो देख्छ नि हैन? हो।
हेलो एभ्रिवान, सबजनालाई नमस्ते अनि स्वागत छ फेरि पनि मेरो अर्को भिडियोमा। आशा छ हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। त्यसैले आज अर्को भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ त्यस्तो स्पेसल केही पनि छैन, तर पनि म चाहिँ मेरो छोरालाई उसको साथीकोमा लिएर जानु लागेको छु। अनि उसलाई सन्चो नभएकोले गर्दाखेरि डक्टर चेकअपहरू गराउँदा त्यो ठिक भइरहेको छैन। अनि त्यसैले गर्दाखेरि चाहिँ धामी पनि लगाउँ भनेर एकचोटि एउटा मनको सन्तोक होइन, त्यसको लागि म जान लागेको छु। अनि छोटो भिडियो बनाउँदै जाउँ न त, एउटा मिनी भ्लग भनेर स्टार्ट गरेको हो। म पनि रेडी भइसकेको छु। अनि आज चाहिँ अर्कै ड्रेसअप गरेको छु मैले, सधैँभन्दा एउटै ड्रेस लगाउँछु म, सधैँ नै एउटै हो कपडाहरू पनि, तर आज चाहिँ अलिक डिफ्रेन्ट गरेको छु। गर्मी पनि छ अनि व्हाइट कलरको अलिक एकदम शीतल हुन्छ भनेर हो। मेरो छोरा पनि रेडी भइसकेको छ, म पनि रेडी भइसकेँ। सधैँ आमा छोराको भिडियो नै हुन्छ हाम्रो चाहिँ। म एक्लै छु भने चाहिँ मलाई त्यति धेरै भिडियोहरू खिच्न मन लाग्दैन। छोरा छ भने चाहिँ मलाई जाँगर पनि लाग्छ होइन। अनि बच्चाहरूको भिडियो हाल्न त मिल्दैन होला धेरै युट्युबमा, त्यो चाहिँ थाहा छैन मलाई। र पनि अब हामी जान्छौँ अनि जाँदाखेरि एउटा यस्तो मिनी भ्लग बनाउँ न त भनेर बनाउनु लागेको हो।
नाटेको यस्तो घाम आयो कि फेरि के भन्नु है, यो क्यामेरा पनि मैले देखेको छुइनँ कि यस्तो घाम आएको छ। हिँड्न आँटेको, अब हामी एकैचोटि पुगेर मात्रै देखाउँछौँ। मेरो छोरा चाहिँ अघि गाडीको मिस्त्री भइसकेको छ यहाँ मामलामा आएर। गाडीहरू त छिटो देख्छ नि हैन? हो, बिग्रेको थियो अरे अनि बनाएको अरे। हो, कुदाउने मामलामा छ आज माइजू
म पनि माथि बनाइहाल्छु।
यताउता गर्दै होइन माइजू।
डुल्ने घुम्ने आमा आउँछ होला नि त। अनि
अब आमा आउनुहुन्छ, म आउनुहुन्छ। के पाक भइसक्यो सब्जी। माइजू यहाँ सब्जी बनाउँदै हुनुहुन्छ, साग, तोरीको साग नि कस्तो खाउँ खाउँ लाग्छ हौ यो सागको त माइजू गन्धैबाट मनपर्छ मलाई। कहाँबाट ल्याउनु भएको साँच्ची? के के हो? अब हामी जाँदैछौँ खाना खानु माइजू र हामी। कस्तो उज्यालो आउँदो रहेछ यहाँ त।
गर्मी छ नि।
गर्मी छ, गर्मी हुन्छ के गर्ने। यहाँ त पुरै ढोका बन्द गरेको थियो त। माइजू यहाँ हुनुहुन्छ। माथि चाहिँ कस्तो राम्रो डिजाइन रहेछ क्या। ओ गुडिया लिएर आयो। नानीहरू चाहिँ पुरा यता खेल्दैछन्।
साग चाहिँ दामी छ। बजारमा साह्रो मिठो रहेछ। हेर्ने त पुरै डिस्टर्ब आउँदैछ।
के चाहियो बा भाउजू आमा? पानी,
केही चाहिएन, सबै सबै भयो।
पिरो अमिलो, कागती। माया भ्लग पो बनाउनु थाल्नु भयो नि त।
खाएको भिडियो बनाएको माइजू मेरो
प्रायः युट्युब भ्लग
होइन,
होइन, मैले हेर्दै थिएँ
अहिले चाहिँ बनाएको छैन,
आजको डेको पनि बनाउनुहुन्छ होला।
बनाएको छु।
बिहान हिजोको यताउति भरे आएर कलेज गरेर।
बनाउन अनि त्यही भएर मिलेका हामी जोडी।
माइजू र मेरो मात्रै कुरा मिल्छ।
उस्तै न उस्तै मिल्छ नि त।
सब्जी अझै यस्तो धेरै लाग्छ। मलाई साग मिठो लाग्छ कि साग मात्र खानु हुन्छ। खाना खाने कार्यक्रम चाहिँ सक्यो। अहिले माइजू चाहिँ यहाँ बसिराख्नु भएको छ खाना खाइसकेर। सफीको गाडी भेटेर यस्तो ह्याप्पी भएको छ होइन। देखाउनु पर्दैन हौ गाडी त, बहिनीको गाडी हो भाइको गाडी हो।
माइजू र मेरो चाहिँ अब गफ हुँदैछ माइजू भान्जीको। माइजू भान्जा अब अलिक पछाडि आउनुहुन्छ।
भान्जा कहिले आउनुहुन्छ?
माइजूले चाहिँ खालि अर्तीका कुराहरू दिनुहुन्छ, के के आँटको कुराहरू सिकाउनुहुन्छ अनि माइजूसँग खुसी लाग्छ मलाई।
गरेँ अब अलिकति एक्लै हुँदा पनि खटेँ, त्यही भएर पनि होला। अनि छोराछोरी
माइजूले एक्लै दुःख गरेर 4-5 भाइ छोरा हुर्काउनु भयो होइन,
हुर्काएँ, अहिले गरी खाने भए।
अहिले गरी खाने भए।
अनि भान्जासँग नि अघि बोलियो नि,
भान्जासँग नि अघि
आउने अरे, अब आएर यतै काम गर्ने, फिनिसिङ आउने भन्नुभयो नि।
अब यतै आएर अब फिनिसिङमा यतै बस्ने अनि यतै काम गर्ने भन्नुहुन्छ
कहिले दोकानै गर्दा पनि भयो, अटो ल्याउने भन्दै हुन्छ नि।
भन्दै हुनुहुन्छ, तर ल्याउनुहुन्छ कि के गर्नुहुन्छ पछि थाहा हुन्छ। रहर लागेको छ अरे कि बसिरहनु भन्दा यसो के के गरौँ भनेर।
हुने कुरा अब सोच्न चाहिँ सोच, अब भोलिपर्सि हुने नहुने त्यति बेरै होइन।
हुने नहुने त्यसो बेला थाहा हुन्छ,
अहिले यस्तो हुन्छ भन्ने पनि सोचेर पनि हुँदो रहेछ, भएका दिन भइहाल्छ।
भगादिन भइहाल्छ।
दुःखै दुःख हुन्छ भन्ने पनि हुँदैन, सुख हुन्छ नि भन्नु पनि मिल्दैन। अब गर्न चाहिँ छोड्नु हुँदो रहेछ हिम्मत, आफूले सही बाटो चाहिँ छान्नु पर्यो, सही काम गर्नु पर्यो, सही बोल्नु पर्यो, अरूलाई पनि आफूलाई पनि। अर्काकामा लैलैमा हिँड्नु भएन, सत्य साँचो चिन्नु पर्यो। महिला हो ठुलो कुरो, घर सम्हालेर बुढाका सम्पत्ति चलाउने खेलाउने इज्जती नै दुई घर छौँ हामी सम्हाल्ने, किनभने माइतको इज्जत पनि हामीले राख्ने, समाजको इज्जत पनि हामीले राख्ने। अनि छोरा मान्छे भनेको गल्ती नै गरे पनि उनीहरू ठिकै नै हुन्छ, हामीले गल्ती गरे सबै थोकै बिग्रिन्छ।
हो नि,
माइतको इज्जत पनि जान्छ, घर त झन् चतरङ्गै जान्छ, छोरा मान्छेको इज्जत त झन् कमाएकै देखिँदैन।
घरको पनि जान्छ, गइहाल्यो। हो नि।
हामीले राम्रो सदुपयोग गऱ्यौँ, सत्य बोल्यौँ, सत्य काम गऱ्यौँ, ढाँटछल गऱ्यौँ न। छोरो मान्छेले ढाँट्यो भने सम्पत्ति साप्रे सम्पत्ति कमिन्छ अरे, छोरी मान्छेले ढाँट्यो भने घरै बिग्रिन्छ अरे। किन भन्नु त, त्यो चाहिँ छोरी मान्छेले ढाँट्यो भने अब एउटाको ल्यायो अर्कालाई दियो, त्यो बिग्रियो होइन।
हो नि।
अनि अब छोरा मान्छेले त 100मा किन्यो 100मै बेच्न त मिल्दैन, 150मा त बेच्नु पर्यो नि त। अनि त्यो चाहिँ अब नाफा आएको चाहिँ ढाँटेको हुन्छ अरे। कुनै काम पनि ढाँटेको छलेको जस्तो हुन्छ, तर नाफा आउने त गर्नै पर्यो। हामी छोरी मान्छेले अब एउटाबाट ल्यायो अर्कालाई दियो भने अनि घर बिग्रियो।
त्यही त। हो।
अनि सत्य बोल्नु पर्यो, परिवारलाई सत्य बोल्नु पर्यो, बुढालाई सत्य बोल्नु पर्यो, सत्य हिँड्नु पर्यो। दोकान बजार यताउता हिँड्दाखेरि राम्रो काम गरेपछि कसैले केही नराम्रो बोले पनि हामीलाई मिल्दो पुग्दो रहेनछ। हामीले सत्य काम गरेर हिँडेपछि अहिले चाहिँ इज्जती पनि भयो छोरा मान्छे। हामीले बिगार्यौँ भने चाहिँ सबै थोकै सकिन्छ। त्यति चाहिँ ख्याल गरेर हिँड्नुपर्छ है छोरी मान्छेले, सत्य काम।
हुन्छ।
कहीँ हिँड्दा फेरि
अब माइजूहरू भनेको पढेर आउनु भएको होइन, अब हामी भर्खर सिक्दैछौँ।
यो गल्ती यस्तो हुन्छ, अरूले त बिगार्नु त धेरैजनाले खोज्दा रहेछन् कि। अनि यसरी अब यस्तो पैसा दिने खोज्यो भने नलिनु, कसैले खाउँ भने पनि नखानु, आफन्तकामा जानु राम्रो। यी म त देवर, मेरा कान्छा देवर साइला देवरले दिएको मात्रै खान्थेँ, अरूले दिएको भने त बा अब उसले मन पेट पाउँछ, अनि आफूले पनि बोलिन्छ हाँसिन्छ, अनि बिग्रिँदो रहेछ आफै। त्यो सोचेँ। अनि अहिले त म त्यसरी अरूको चाहिँ खान्न, मेरो देवरहरूले दिएको मात्रै खान्छु भन्थे। चिया सिया बजारमा जाँदा नि नभए आफ्नै परिश्रम मात्रै खान्थेँ, आफै काम गरो, बुढाकै कमाइ आएको खायो, काम आफ्नै बुढाको पैसाले केही गर्यो, नभए अर्काको पैसाले त आफू उसले मन पेटाउँछ अनि बिग्रेको थाहा हुँदैन।
पहिला मामा विदेश जाँदा।
अनि अहिले एकछिन फोन गर्छ, एकछिन फोन गर्छ, सबैले देख्छन् अनि बर्बाद हुन्छ।
बर्बाद हुन्छ।
अनि माइतको इज्जत पनि जान्छ, आफ्नो इज्जत पनि जान्छ। सत्य गरियो भने केही नहुँदो रहेछ। अहिलेसम्म म चाहिँ त्यति नै बुझेँ। अहिले फेरि डिस्कस चाहिँ नि आफ्ना मान्छेसँग पर्नु पर्दछ, सप्रेस भनेर आए त्यो चाहिँ सोध्नु पर्यो, ठुलो कुरो। अर्को सम्झ्यो भने त डिस्कसै हुँदैन, परका मान्छेसँग झगडा नि हुँदैन। राम्रो सोचेर बोल्ने चाहिँ आफ्नोसँग मात्रै अरे। अनि रिवाज चाहिँ हो नि यो जीवनलाई पनि।
फ्यान चलायो भने फेरि राम्रो सुनिँदैन, फ्यानको हावा पुरै डिस्टर्ब आउँछ होला, फ्यान नचलाउँदा पनि पुरै गर्मी।
गर्मी यस्तै हुन्छ भन्ने पनि थिएन। दुःख सुख चलिरहेँ, गरिरहेँ, खटिरहेँ, छोराछोरी पनि आफ्नो राम्रो बाटोमा हिँडे। खुसी नै लाग्दैछ, खुसीमै बसेकी छु अहिलेसम्म।
सधैँ खुसी नै हुन्छ माइजू अब त।
खुसीमै बसौँ भन्ने छ। अब साइलो छोरो कोरिया छ, माइलो छोरो सुनका चुरा बुट्टा हान्छ, लकेटका बुट्टा हान्छ, लकेट बनाउँछ, सुन पसललाई सिकाउँदै बसिरहेछ, अलिअलि खोली पनि रहेछ। काइँलो छोरो राष्ट्र ब्याङ्कमा लोकसेवा भिडेर नाम निकाल्यो। कान्छो छोरो लोकसेवा नै भिड्दैछ राष्ट्र ब्याङ्कमै। जेठो छोरो पनि अब राम्रै छ, अटो कुदाइराखेको छ, अटो कुदाउँछ। एउटा छोरो छ, एउटी बुहारी उसलाई, अनि कान्छो छोरो बिस्ने देवर पनि बस्नु भएर छ सँगै।
ए अहिले यतै बस्नुहुन्छ नि मामा पनि?
अनि ती नै
मासु खानुहुन्छ? मासु खानुहुन्न?
खाने
सोह्र श्राद्धभरि खानुहुन्न मामा पनि?
मामा पनि खानुहुन्न, म पनि खान्न। अब 16 16 दिन 9 रात 9 दिन दसैँ आइसकेको, नन्द भाउजू नि भेटिने दिन आउन आँट्यो।
सोह्र श्राद्धभरि चाहिँ नखाने, दसैँ आएपछि टन्नै
एउटा संस्कारको पनि गर्दै गर्नुपर्छ,
पहिलेदेखि चलिआएको सोह्र श्राद्धमा मासु नखाने।
चलिआएको संस्कार।
नानीलाई के के गर्न लगाएको यहाँ मामाले गर्नुभएको छ, निको हुन्छ नि त, त्यही भएर
के के गरिदिनु हो अघि
अब निको हुन्छ।
भाइको चिनो नि, भाइको चिनो नि के गर्नु?
ल मेरो छोराको चाहिँ ड्युटी नै यहीँ भएको छ, गाडी देखेर यस्तो खुसी भएको छ कि। कुदाउ न लु यता सफिक, कुदाउ कुदाउ लु बिस्तारै। रहर पुग्यो अब? पुग्यो? पुगेन? घरै लिएर जानुपर्छ भोलि। ल ल भयो होला। किन मुख चाहिँ बिगारेको हौ? गुड मर्निङ, यो चाहिँ अर्को दिनको भिडियो। हामी आज मामालाई बस्यौँ र आज चाहिँ भर्खरै उठेको छौँ। अनि अब घर पनि जानुपर्ने हुन्छ, बिहान भइसकेको छ, भर्खर घाम आएको छ। यस्तो छ यहाँको मौसम चाहिँ। वा, पहिला म यहीँ बसेको हो, यहाँ परतिर, त्यसले आफ्नो ठाउँ जस्तै लाग्छ कि यहाँ आउँदै चाहिँ यस्तो छ। एरिया चाहिँ पहिला हामी बसेको हो यहाँ पर, त्यसले गर्दा चाहिँ अहिले बसेको हाम्रो घरभन्दा पनि यता चाहिँ आफ्नो ठाउँ जस्तो लाग्छ क्या, राम्रो लाग्छ यता आयो भने। राम्रो छ यहाँतिर। तातो पानी खाँदै माइजू हुनुहुन्छ। घर आइपुग्यो हामी। यति हतार हतार मेरो छोरालाई स्कुल पठाउनुको हतारले गर्दाखेरि होइन, कति बेला खाना बनाएर खाएर पठाउनु। घर आएर पनि खानाहरू दाल र खाना चाहिँ पाक्यो। छोरालाई त त्यसैले पनि चल्छ। अब म चाहिँ सब्जीको लागि भिन्डी टिप्छु अनि आलु हल्का मिक्स गरेर पकाएर खाने हो। कस्तो राम्रो फुल फुलेछ यहाँनिर, यसको साइडमा भिन्डी पनि।
भिन्डी चाहिँ यति मात्र टिपेँ, 10-11वटा छ, यति मलाई पुग्छ। कति छिटो छिप्पिहाल्छ हौ यो फेरि नि। साथीहरू, म चाहिँ मामलादेखि आएर पनि मेरो बाबुलाई खानाहरू बनाएर खुवाएर स्कुल पठाइसकेँ। म पनि खाना खाएर नुहाएर एकदम फ्रेस भएर बसेको छु। एकदम गर्मी थियो, गर्मीले गर्दाखेरि यस्तो भयो। र आजको भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। कस्तो लाग्यो हजुरहरूलाई? मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गरिदिनु होला। सेयर गरिदिनुहुन्छ भन्ने आशाका साथ यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। Thanks all, जतिजनाले हेर्नुभयो सबैजनालाई धेरै धेरै माया। Bye bye, see you next video.